सानी छोरीको मेरो सानो बन्नु चाहन्छ भन्नु है। फेरि हाम्रो सानीले चाहिँ युएसए को लाउरे, हङकङ लाउरे बिजनेसम्यानहरू मात्रै हो।
अनि कस्तो मेरो रिस फेरि दिदीलाई थाहा छ, साँच्चै हो। कस्तो रिस उठेको हौ, त्यत्रो आफूले पैसा तिरेको के को लागि?
अरू हामी बिस्तारै देखाउँदै जानेछौँ, हेर्दै जानु होला, माया सपोर्ट गर्दै जानु होला।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. मेरो नाम ममिता सियार अनि तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मेरो आजको भिडियोहरूले हजुरहरूले मेरो बाहिर टाइटल थाहा पाइसक्नु भइसक्यो होला। अनि हिजोको भिडियोमा चाहिँ हामीहरू ओसो पार्क गएको थियौँ, माथि श्रम संस्कृति पार्क, त्यहाँनिर एकदम इन्जोय गऱ्यौँ। अनि त्यस पछाडि आज चाहिँ हामीहरू उता उलाबारी जाने भनेर रेडी भएर हिँडेको। अनि यहाँ चाहिँ हाम्रो सक्षम हाई भन् भेना अगाडि हुनुहुन्छ, बुहारी, दिदी अनि नाति, त्यही हो।
नाति
अनि त्यस पछाडि हिजोको भिडियो पनि कतिजनाले हेर्नुभएको छैन, प्लिज सबैजनाले हेरिदिनु होला। अनि अहिले म कता छु भन्ने कुरा नि हजुरहरूलाई थाहा छ, हिजोको भिडियो हेर्नुभयो भने। आज हामीहरू जाने, ल हाम्रो भेना त आएर त के हो अनि के अरे ड्राइभर महिला त चुपचाप हिँड्नु भएछ नि।
ड्राइभरमा माइलो मोटर घुराउँदै हो।
अनि अब हामीहरू जाउँ भानुचोकमा, भेनाले छोडिदिनुहुन्छ होला। अनि मेरो चाहिँ सक्स पनि छैन जुत्ता, यहाँनिर जुत्तामा अनि सक्स वहीँ किनेर भानुचोकतिर किनेर लगाउनु पर्ने हुन्छ गाइजहरू। अब चाहिँ हजुरहरूले अहिले पछि पछि अलि अलि अलिअलि देख्नुहुन्छ, थोरै थोरै म देखाउनेवाला छु। हेर्दै गर्नु के पनि वासी। अनि उसलाई पनि हामीसँगै जानु पर्यो अरे, त्यही भएर एकछिन लाग्दै गरेको है यहाँ परसम्म।
त्यही भएर अहिलेसम्म हाम्रो दुईटा हिमाल जस्तो सबै लाग्छ। अनि त्यहाँ माथि सूर्य र मुनि चन्द्रमा किन हुन्छ थाहा छ?
किन
बिहान सूर्य बेलुका चन्द्रमा हुनाले त्यहाँ दुईटामा चन्द्रमा र सूर्य देखेको हो।
तैँले के भनिस् के भनिस्, मैले कुरा बुझिनँ, मेरो युट्युब फ्यामिलीले कुरा बुझ्यो कि बुझेन थाहा छैन,
तपाईँहरूले कुरा बुझ्नु भएन भने दुईचोटि हेर्नु होला रिमेक गरेर।
कहीँ बुझ्यौँ।
सो यति भन्दै हामी बगरकोट आइपुगिसकेको छौँ।
अहिले चाहिँ अब एकैचोटि भानुचोक गएर हामीहरू तपाईँहरूलाई भेट्छौँ।
हामी उलाबारी जाने क्रममा अहिले यहाँ बगरकोट आइसकेको छौँ। तपाईँहरू पनि घुम्न आउनु होला, क्या मस्त जग्गा छ। राति झन् पार्टी सार्टी हुन्छ, यहाँ आउनु होला, सेकुवा खानु, साथमा बसेर सेकुवा र तोङमा खानुपर्छ। आज यति नै, अरू धरानको बगरकोटमा आउनु होला। अरू हामी बिस्तारै देखाउँदै जानेछौँ, हेर्दै जानु होला, माया सपोर्ट गर्दै जानु होला, लाइक सब्सक्राइब गर्दै जानु होला। तपाईँहरूकै सपोर्टले हामी अगाडि बढ्ने हो।
दिन्छ रहेछ
आज यति नै, अब देखाउँदै जानेछौँ, हेर्दै जानु होला,
ल है त गाइस।
साथ नछोड्नु होला, घाँस छोड्नु साथ नछोड्नु।
गाइस हाम्रो यहाँनिर खाजा आइपुग्यो, खाजा खाने। भयो भयो खाइदिनु ल, हेर्नु सट्टा खानु ल।
अब हेर्नुहोस् गाइजहरू।
गाइस हामीले खाजा खायौँ। अनि खाजा चाहिँ मलाई चाहिँ अलिअलि पिरो पिरो भयो तर मिठो। यसले खाइदियो मेरो भात सबै, दिदी भेना। अब चाहिँ हामीहरू जानेवालामा छौँ। अनि माइक साटौँ तर ल, माइक साटौँ ल। अब चाहिँ परतिर भान्चोकतिर गएर देखाउँछौँ। ल गर ल गाइस।
उचाल्दै बोकेर कुदाउँछ नि, यहाँ झार्नु पर्ने कहाँ पर झारिदिएको रहेछ दिदी। स्कुल डाँडा रहेछ।
ऊ तलको ठुलो घर देखिँदैछ नि, त्यो दुईटा बिल्डिङको उतापट्टि।
ए हो। गाइस अहिले हामीहरू उर्लाबारी आइपुगेको। ओ टमाटर दिदीहरू त्यहाँ जाँदै हुनुहुन्छ, स्कुल डाँडा अरे यो। अनि हामीलाई चाहिँ पर उतारिदियो के, पर पर कहाँ लगिदियो। अनि त्यस पछाडि त्यही पनि हामीहरू यता आएर जाँदै गरेको। कस्तो घाम छ, म त क्याप लगाउँछु अब। त्यही हो, दिदीहरू त्यहाँ जाँदै हुनुहुन्छ। खासमा डिउ खोजेको, डिउ पनि पाएन। कस्तो ठाउँ हौ। आज बन्द दिए पनि भन्छ, बन्द भए पनि खुलेको पसलमा पनि छैन। छ्या, यस्तै हो, जाम। मलाई चाहिँ धेरै गर्मी लाग्यो। टाढो हो दिदी, आइसक्यो। गर्मी भएर उर्लाबारीको घामले मारो के दिउ नै छैन हौ, सबतिर कोक मात्रै देख्छु त हौ। खोइ कहाँ छ? हामीहरू चाहिँ आइपुग्यौँ बल्ल बल्ल बल्ल। यस्तो गर्मी भइसक्यो, घरमा मान्छे पनि छैन। जेसुकै होस् हामी त चाबी साबी खोलिदिएर ए पर्खुटी लगाएर सुतेको। अब मेरो 150को मोजा है गाइस, आम्मा यसलाई धरानमा 150 हो, 150। धरानको माहौल त एकदम तनावग्रस्त छ त हौ, के साह्रो महँगी। ए गाइस अब एकछिन सुत्छु, मेरो त यस्तो यस्तो चाकहरू दुखेर मरेँ। यसरी बस्छ।
उसले युट्युबमा देखेको थिएँ त।
ए हो, they they. अनि ऊ पर छ कि फोन चाहिँ। अनि अब यसरी बोल्नु, हेलो हेलो गर्नु, यस्तो गर्नु फेरि यस्तो त
ओइ मलाई त्यो सानो हुँदैछ
छ हो। पानीमा राख्यो भने आफै। हेलो गाइस, अहिले कस्तो दामी दिन भइरहेको छ। नेपाल टेलिकममा गएको छु अहिले चाहिँ म। अनि अब चाहिँ फर्स्टमा भनेको मेरो सामान लिन जाने हो। मेरो सामान लिइसके पछाडि चाहिँ हामीहरू कता कता जान्छौँ, के के गर्छौँ त्यो अलिअलि अलिअलि म देखाउँछु, सबैजनाले हेरिदिनु होला है त। ल अहिले चाहिँ म रेडी भएर निस्केँ। म रेडी त के हुनु, म यस्तै हो जस्तो आएको त्यस्तै। यिनीहरू चाहिँ चटक देखाउँदैछ, चटक। ए के गर्नु त्यो जस्तो भए पनि मलाई त धरा नै मन पर्यो हौ। अह हौ, डिउहरू पनि प्रशस्त पाइने। मलाई उर्लाबारी किन मन परेन भने डिउहरू नै राख्दैन रहेछ कि यतातिर। कोक र फेन्टा
अनि
ज्ञानु
उता बोलाउँदैछ।
हेलो, मसक मसक मस्किदेऊ न यस्तो मेरो युट्युबमा, पछि आफू हेर्नु ल। मेरो भिडियो हेर्छ कि हेर्दैन छोरीले? छोरी ओइ त्यसो नगर, लडी झर्छ अहिले। तिमीहरू अलिक साइड साइडबाट हिँड। यिनीहरू दुइटा हिँडिरहेछ।
बस्छ नमानेर एक रात बसेर भोलिपल्ट पुरै
म त जता पनि यस्तो नयाँ घर बन्दै गरेको देख्छु, पूर्ण राईको घर जस्तै देख्छु त हौ। के हो
के गर्दै हुनुहुन्छ दिदी?
पूर्ण राईको घर?
म मोटा हे म मोटा र गाची हे भइसके, के गर्नु गाह्रो छ, हिँड्न पनि सक्दिनँ, टस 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 पारेर हिँड्छु त झन्।
चाहिँ आमा म त छ्या के साह्रो मोटो
तर मेरो ज्यान भद्दा भएन, हिँड्न सक्छु, तर कस्तो गाह्रो पर्छ हिँड्नलाई, काम गर्नलाई। फुपू के गर्दै हुनुहुन्छ?
जाम अब एकछिन हिँड हिँड तिमीहरू हिँड। यता हेर त, यता यस्तो पोज पनि देऊ, मसाक मसाक गर भिडियो के पर्सि हेर्नु है। के गर्नु त, छोराछोरी त गर्नु पर्यो नि त।
जिन्दगी साह्रो राम्रो,
कस्तो
खानु पायो खायो बस्यो सुतो हाम्रो है।
मेरो चाहिँ साह्रो राम्रो है।
कसरी तपाईँको त झन् घरमा यसलाई काटी खानुपर्छ।
अबि
नलिनु है फेरि ठ्याक्कै
तिमीलाई ढाल्ने है।
अहिले चाहिँ हामी उता दमक जान आँटेको बतासे।
के भन्नु अरे हाम्रो दिदीले बसेर त कसले देखाएको?
यता साइडमा आऊ, साइडमा आऊ। सानै हाई। अनि यस्तै हो जिन्दगी, खायो बस्यो हिँड्यो डुलो। अम्बो अम्बो यी बहिनीहरूसँग चलो, योसँग यो नाखेतेसँग चलो, त्यत्तिकै हिँड्यो बस्यो, केही छैन जिन्दगीमा।
बोल बोल के के बोल्छस् बोल। आऊ
अरू के भन्नु, आफ्नो जिन्दगी त इन्जोय छ, डुलो हिँड्यो बस्यो पढ्यो। दिदी सानी छोरीको चाहिँ फेरि
खै यस्तो गरेर चाहिँ म
सानी छोरीको चाहिँ टिकटक चाहिँ बनाइराख्नु पर्ने। जाउँ।
जाउँ। रिगाएर चल, रिगाएर चलो चलेन।
आमा छोरी पनि सानो जत्रै हुन आँटिसकेको छ त हौ।
सानी बुढी गर्ने भन्न।
सानी बुढी कन्या कोही लाउरे साउरे हुन्छ भने भन्नुहोस्, को मेरो सानो बन्नु चाहन्छ भन्नु। फेरि हाम्रो सानीले चाहिँ युएसएको लाउरे, हङकङ लाउरे, लाउरे बिजनेसम्यानहरू मात्रै हो।
अनि मुकुदानी भ्लग बनाउँछ त नि। हेलो गाइस नमस्ते भन्दै तिमी बनाउँदैन? बनाउनु पर्छ।
त्यसो भन्दै हाम्रो सानो बहिनी देखिहाल्नुभयो होला। अब को को लाउरे हुन्छ आउनु होला, कमेन्ट गर्नु होला।
यत्रो उठेको छैन यहाँ कमरैमा। यो के को रुख हो? बाटो
अनि
गाइस मलाई अप्ठ्यारो लागेको छैन, म यस्तरी भिडियो गरेर हिँडिरहेको छु। मेरो सामान आएको कहाँ हो मलाई थाहा छैन। भोजपुरे कपडा एन्ड ब्याग हाउस रे। ओ यहाँनिर अहिले ब्याग हेर्नु पस्नुपर्छ ल, ब्याग हेर्नु पस्नुपर्छ ल। भोजपुरी हेऱ्यो नि त यहाँ, भोजपुरी हेऱ्यो नि त ब्याग। अहिले कपडा हेर्नु ब्याग हेर्नु पस्नुपर्छ भनेको क्या भोजपुरेकोमा, हाम्रो भोजपुरेकोमा। यता उँधोपट्टि साइडमा रहेछ क्या, कता
यहाँ कस्तो दोकानहरू आज बन्द छ भन, यता उ गर्दा आज शनिबार भएर यहाँ चाहिँ बन्द हुन्छ।
कुदेको कुदेकै। ए आज शनिबार चाहिँ उलाबारी बजार सब बन्द।
खुल्ला हुँदैन, बन्द हुन्छ। दसैँ तिहार मात्र खुल्ला हुन्छ, अरू बेला बन्द हुन्छ हौ शनिबार हाम्रो यहाँ।
यता पार्किङ। दिदी अप्ठ्यारो भइसक्यो, हिँड्नु अप्ठ्यारो भयो। ए म पनि अनि कहाँ हो कहाँ हो, अनि हामी कहाँदेखिको भित्र छिरेको भन्नु थिएन मलाई थाहा छैन।
हामी यहाँनिर
यहीँनिर अङ्कल। होइन होइन, अब म के हो यहाँनिर त रिक्साले बोलाएको बोलाएको गर्नु त। सिद्धार्थ ब्याङ्क। मलाई रिस उठेर आँखा देखेको छैन। कस्तो मेरो रिस फेरि दिँदा थाहा छ साँच्चै हो। कस्तो रिस उठेको हौ, त्यत्रो आफूले पैसा तिरेको के को लागि? मेरो लोकेसनमा ल्याइदिन्छ भनेर पो हो त नि।
तैँले भनेको यहाँ त वाणिज्य ब्याङ्क भनेको अब यहाँ होइन, वाणिज्य ब्याङ्क यहाँ भने यहाँ हो। यहाँदेखि त अब उता हुन्छ नि त, त्यो हेर उता उतैदेखि अनि क्रस गर्न उहाँ त हो, मधुबाला जाने, यता चोक जाने, यता जाने होइन, क्रसिङ बाटो सुन न, क्रसिङ गर्ने बाटो त्यहाँ हो।
अघि भन्दैन उजा हल्ला नगर। यहाँ मलाई रिस उठेर आँखा देखेको छैन यहाँ।
अनि तँ यतै उँधो उँधो भन्छस्, अनि म त तल झारेको,
कस्तो झोक चलिसक्यो हौ, डुलेको डुलेकै। मेरो सामान खोज्दा 1 घन्टा बितिसक्यो।
अनि तलदेखि गरेपछि अब 5 मिनट हिँड्नुपर्छ। अनि गाउँ मतलब अब बजारै हो, तर गाउँ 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 जाने बाटो। अनि सबै हुने कुरा भनेको चोक भनेको त यता उ यतै हो।
धेरै नबोलाउँ है गाइजहरू, बास्ना आइरहेछ, बास्ना दिएर आइरहेछ। कस्तो रिस उठेको कि
यहाँ बुझिराख, यता हेर, एक्सल ब्याङ्क ग्लोबल।
मेरो सामान आयो, बल्ल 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 कहाँ पुगेको म लिनु खानाबाट। अब चाहिँ सास फेर्छु। दिन राम्रो छैन। हाम्रो सामान पनि पाइसक्यौँ, बल्ल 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 खोज्दा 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 गरेर यतैतिर घुमौँ न, कता कता घुम्ने।
के गर्छस् त? खसीको मासु खाने, कुखुरा खाने यो बाटो जाने, खसी खाने यो बाटो जाने। खसी यता पाउँदैन, यता तल।
अब यहाँनिर चाहिँ खसीको मासु खाने कि कुखुराको मासु खाने भन्ने कुरा हुँदैछ। तर म चाहिँ यहाँ कहाँ जान्छु भन्दाखेरि यतै। कहाँ जाने? किन
के अरे बुद्धि हाम्रो त
किन खसीको खाने?
कुखुराको सुप खाने कि के ऊ खाने भनेर के खाने?
वाउ गाइजहरू कस्तो दामी सनसेट हुँदैछ।
ओइ
दामी। यता आइपुग्नु भयो। अब हामीहरू जाने भनेको यताको बाटो हो, यस्तो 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 जाने। खोइ छोरा, ल यता के किनिदिनु भएछ फेरि?
के हो?
अम्लो अम्लो स्वादै छैन हौ।
कस्तो छ? यो अनि इन्डियाको स्याउ ए सुन्तला हो क्या।
हामी डुलेको दाजु त्यतिकै ए यतातिर घुम्नु जानुको लागि त रिक्सा होइन, यसलाई के भन्छ अरे?
बजार हुने सफारी।
सिटी सिटी हो, ए सिटी सफारी घुमी हिँडेको।
के गर्नु भाइ, हामी यहाँनिर काम छ, अब त जानु।
कति धेरै सवारीहरूले सोधेको सोधेको होइन, घुमिहिँडेको दाइ।
के चलेन लाने भन्नु तर कतिचोटि सोध्छु
तर मलाई कस्तो माया लाग्छ नि यस्तोहरू देख्यो भने। डुलिया जेरी हौ।
आफ्नो
हामीले यहाँनिर ngaksi किन्यौँ, ngaksi हाम्रो छोरीले ngaksi खाने भन्छ।
एउटा दिनु न है भन्नुहुन्छ, युट्युबमा देखेको जान्छु।
खोल खोल,
बाजेको माया लाग्दैन किन केही
खोइ के किन्नु,
यो बाजेको पनि पसल भिजिट गर्दै
यो जुरामा लाउँदिनँ,
बिचरा बाजे बसिराखेको छ, बाजेकोमा किन्दै हो न केही 10 रुपियाँ अनि यो खालको एउटा किन्दैन हौ, यो
के किनिदिनु खोइ? यो खालको चाहिँ होइन, मलाई यो खालको टिका चाहिँ एउटा किन्नु मन छ। कुन कुन तँलाई?
सानो सानो भयो, यो खालको लगाउँ न एउटा
मलाई त कालोमा चाहिन्छ नि त फेरि,
कालोमा सानो सानो मात्रै रहेछ।
मलाई सानो सानो नै लगाउनु मन लाग्छ।
10 रुपियाँको त
10 रुपियाँको त हस्।
त्यो बाजेकोमा किन्दैन, बिचरा चुप्पो लगाएर बसिरहेको छ।
ओके ओके ओके,
यो माला चाहिँ कति हो?
मेरो पैसा पनि छैन त गाइजहरू,
कति रुपियाँ अरे?
120 अरे।
आम्मा बाजे यत्रो पर्छ र,
पैसा छैन मसँग। कति भयो? 20 रुपियाँ।
कतिमा दिनुहुन्छ यो चाहिँ?
यसो जुम्की लगाउने र तिमी
हामीले यत्तिकै किन्दैछौँ त।
निषेध के? अघि हामीहरू यतातिर पुगेको है भाइ, छ्या नेपाल क्यानमा खोजेको भरे माथि रहेछ, लाज लागेर म त मरिगएन। के गर्नु हुँदैछ, के गर्नु हुँदैछ? गफ पनि चल्छ हौ धेरै नै।
भन्छ।
के चाहिँ उयो
यो ए दुईजनाले बाटोमा सँगै खा भन्दा नि
हामीले चुसेमा फोन गरेको कम त कराउँदै थिएन।
फोन गर्नुभयो?
भेनाले फोन गरेको कराउँदै थियो, आउँदै होइन।
एटिएम, मेरो एनआइसीको एटिएम त्यहाँ रहेछ। यहाँनिर लोकल कुखुराको मासु पाउँछ अरे, लोकल कुखुरा पाउँछ अरे, त्यही भएर हामीहरू आएको। यसले चाहिँ खाइरहेको छ यहाँनिर बसेर नि, कटुमा आइरहेको छ साथी। केही छैन, ठिकै छ। ब्रोइलरको म त खाँदिनँ।
नाङ्लोमा यसले पानी खायो गाइस, आइसक्रिम खायो अरे उसले फिर्ता
लु नखा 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 नखा।
आइसक्रिम कतिको हो खोइ त एकचोटि यहाँ पकाउँदा
10 रुपियाँको कुरा गरेर खाऊ न त, त्यो फिर्ता आयो। उसलाई निकाल्दैछ नि फेरि।
तिमीले हामीलाई पनि दिने ल। लु हिँड जाऊँ भयो। हजुर ए फुनाङमा फोटो खिच्ने, म चाहिँ नखानु।
आउनुहोस्।
जम्यो। आजको दिन पनि रमाइलो भयो। एकछिन है, यताबाट सप्टर जाने हो, यो जाऊँ।
म त
किन तपाईँ जाऊँ। अब चाहिँ एकैचोटि म घरमा गएर देखाउँछु होला गाइसहरू। कति भयो भिडियो नि यति लामो भइसक्यो होला। मलाई त मेरो छोराछोरीले कति माया गर्छ। म चाहिँ बुढी कन्या नै भइसकेँ, मेरो त छोराको छोरा पनि भइसक्यो। दिदी बहिनी हो, अनि तल्लो दिदीको यो छोरा, त्यसको यो छोरी भनेपछि म बुढी कन्या। आमामा कत्रो के भन्नु, खाइदिउँ न जेसुकै होस्। यो पनि अनि कुखुराको पनि भन्छ, ल लु ले खाइदिउँ भनेको जेसुकै होस्। तपाईँको कानको यो इयरिङ अलिक ट्याप्प पार्ने त खुस्केर झन् लाग्यो जस्तो लाग्यो।
होइन, यस्तै हो।
त्यस्तै हो स्टाइलै।
के धोएर भन न,
ला ठिकै पो आएछ हौ, त्यस्तो वाउ पनि भएन रहेछ हौ।
भन न।
ला
त्यो यो
गाइस हामीहरू चाहिँ कति धेरै घुम्यौँ। खासमा काम भनेको चाहिँ मेरो नेपाल क्यानमा कुरियरमा थियो, मेरो सामान लिनुपर्ने ज्याकेट, तर ज्याकेट मलाई ओभरै ठुलो भयो। यसलाई चाहिँ ठिक्क भएको छ ज्याकेट, ए यसलाई ठिक भएको छ ज्याकेट भने पछाडि मलाई त कहाँ हुनु त नि, मेरो डबल छ यो, यसलाई पनि अलिक ठुलो ठुलो हुने रहेछ। हिजो अस्तिको किन्दाखेरि पनि त्यस्तै भइरहेको थियो, त्यही भएर यो किनेको, यो किन्दा पनि मलाई त्यस्तै भयो। मलाई अनलाइनले कतिचोटि ठगिसक्यो भन्दा मलाई मात्रै थाहा छ, जे किन्दा पनि मलाई ठुलो मात्रै हुन्छ कि, त्यही भएर टेन्सन लाग्छ। अब के गर्नु के गर्नु भयो, भएन भने त्यही लगाइदिनु पर्ने हुन्छ गाइसहरू। अनि आजको हाम्रो भिडियो चाहिँ यस्तो यस्तो नै भयो। अहिले रात परिसक्यो, अब रात परे पछाडि मेरो फोनमा फेरि अलिकति नराम्रो भिडियो आउँछ
हामी अब रुम पुग्नलाई 20-25 मिनट जति लाग्छ। यो बाटो जाने हो। यो चाहिँ हाम्रो उर्लाबारीको के भन्छ भने पेट्रोल पम्पको बाटो भन्छ होइन, यहाँनिरबाट चाहिँ। अनि पेट्रोल पम्पको बाटो जाने हो हामी चाहिँ। जाँदा जाँदा अनि यस्तो पुग्ने अरनिको हस्पिटल, गोदावरी, अनि यस्तो निस्किने हो स्कुल डाँडाबाट। हामी चाहिँ यताबाट घुमेर आएको, बजार गइरहेको, केही पनि नलिएको, खसीको मासु चाहिँ किन्ने अरू चाहिँ।
र हामीले
आज हामी कुखुराको मासु पसल जाँदैछौँ।
खसी छुनु हुँदैन, तर मासु चाहिँ खानुहुन्छ त्यस्तो पाराको हामीहरू। अनि आजकल मेरो फोनमा अलिकति भिडियोहरू पनि क्वालिटी लो टाइपको आउँछ, खै के भएर त्यो चाहिँ मलाई थाहा छैन। अर्को फोन नयाँ खोजेको होला जस्तो लाग्छ मलाई। अब नयाँ फोन त किन्नु सकिँदैन गाइसहरू होइन। अनि त्यही भएर म के भन्छु भने, खै के भन्छु भन्नु, यस्तै हो गाइस। आजको मेरो भिडियो यस्तै भयो। पछाडि सबजना ए मेरो कति बेला अड्किराखेको रहेछ, म चाहिँ थाहा चाहिँ पाएको थिइनँ। अनि अरू के भन्नु, आजको मेरो भिडियो यति नै भयो। सबैजना पछाडि पछाडि आउँदै हुनुहुन्छ। अब हामीहरू घर गएर खानासाना पकाएर खाने। अहिलेको भाँडाहरू पनि मजाले धोएको छैन, त्योहरू पनि धुनुपर्ने हुन्छ होइन। अरू के भन्नु, त्यो चिन्डो फल्दै रहेछ यहाँनिर भनेर त होइन रहेछ। आजको भिडियो यति नै भयो गाइसहरू। अब अर्को भिडियो चाहिँ हामीहरू दमकतिर जान्छौँ होला, कता कता जान्छौँ त्यो बिस्तारै बिस्तारै हजुरहरूलाई देखाउँछु। अहिलेसम्म जति पनि साथीहरूले मेरो भिडियो हेरिदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद गाइस। अनि यहाँ भाइहरू बल खेलिरहेछ। अरू के भन्नु, रात परेर केही देखेको छैन होला, किरिङ मिरिङ देखिरहेको छ होला। See you next video guys, bye bye.
मेरो खुट्टामा
न्यानो बाई बाई गर।
Bye.
See you next video भन। See you
See you next video.
next video.
See you next video.
ल बाई गर, Bye bye गर ल सबजनालाई, By guys।
Bye.
रात परिसक्यो, गोदावरी हस्पिटल भनेको यही हो। हामीहरू अझै पनि घुमेको घुमेकै छौँ। मेरो मेरो यातायात हेलो बाई बाई भनेर गयो मेरो मेरो यातायात।
खाना आउने भेना हामी आउँदैन, खाना हामी आउँछ।
के अरे ए टोटोला कहाँ हो?
टोटोला कहाँ हो? टोटोला दिदी, कमल दिदी, टोटोला खै? टोटोला
यहीँ बस्दै गर, म गएर आउँछु त्यसमा।
कहाँ?
उयो मेरो
लु जा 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 जा।
ल
सावित्रीहरूको त्यसमा यति हिँड्दै हिँड्दै आएको थियो, यस्तो तल्लोपट्टि छ कता होला।
ए उतापट्टि भयो टोटोला त।
म उयो मेरो लिएर आउँछु।
जा लु जा लु, उता हामी हिँड्दै गर्छौँ ल, आइज ल।
तपाईँले उयो
ओ एकछिन बस, एकछिन बस, नजा।
त्यस्तै हो जहिले पनि।
यस्तै होइन, अलिक विचार गरेर जानु। परबाट आएको आएको छ है। जा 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 जा। के अरे?
तपाईँलाई कान्छी भन्छ?
अँ म को अरे? म को हो?
कान्छी।
कान्छी? कसले भन्नु?
सबैले भनेको सुनेर।
कसले भन्नुहुन्छ?
यो
मामुले कान्छी भन्नु भने तिम्रो म कान्छी हो सानी पो त? सानी भन्नुपर्छ।
मैमा
कान्छी पऱ्यो अघि पनि कहिले कान्छी यस्तो गाडी त मैले फर्स्ट चाहिँ देखेको भन्छ।
डट्ट भयो, डट्ट भयो।
हामी राईहरू हो, राईहरूले खसी बाख्रा भन्ने चिज चाहिँ छुनु मिल्दैन, तर खानु चाहिँ मिल्छ है गाइजहरू। यो चाहिँ मेरो चिसो भयो, यहाँ छ मेरो चिसो चाहिँ।
हाम्रो मामा
यो चाहिँ कसको हो? यो चाहिँ मेरो होइन है, यता माइसिस, यता माइसिसको हो।
माइसिसको,
मेरो चाहिँ नो, यो मलाई मन पर्दैन, म खाँदैन।
हाम्रो मामालीलाई चाहिँ बड्काउलोले पनि कक्राउँछ अरे, अब भान्जीहरूलाई चाहिँ मासु पुरा खाइरहेछ।
चल्छ होइन। अनि यता बसेछ यो केटाकेटीहरू। ओ हेलो सर्मिसहरू, लु बस बस, हेर हेर, यस्तै चलिरहेछ।
हेलो।